रोल्पा माओवादी जनयुद्धको उद्गम थलो हो र मेरो गाउँ सदरमुकामदेखि नजिकै गाउँ हो।
हजुर। हजुर हजुर,
यहाँहरूलाई म त भुले तिम्रो बोलीमा, चरी भुल्यो काफलुमा, माछी भुल्यो खोलीमा, म त भुले तिम्रो बोलीमा।
सही सही।
लाग्छ,
अब जस हामीले छिट्टै नै तपाईँका एल्बमहरू पाउन सक्छौँ, हामी आशा गरौँ, होइन त?
आशा गरौँ। मन जुते मित बन्दो रहेछ, माया छुटे गीत बन्दो रहेछ, सुनार दाइको सुन, सुनार दाइको सुन, हजुर सुनार दाइको सुन, के लाउन सक्थे र बैगुनीलाई।
नमस्कार अनि हार्दिक स्वागत छ राष्ट्रिय टेलिभिजन र नेपाली आवाज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा। क्यामेरामा साथ दिँदै हुनुहुन्छ भुवन थापासँगै म खगेन्द्र पुनको। आज नितान्त गीत सङ्गीतको बारेमा कुराकानी गर्न र गीत सङ्गीत अहिले कस्तो अवस्थामा छ र गीत सङ्गीतले कस्तो मोडमा गीत सङ्गीतको यात्रा चलिरहेको छ, यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। र आज हामीसँग साबिकको धमाङ गाविस अहिले रोल्पा नगरपालिका वडा नम्बर 10 धमाङ भएको छ, रबिन्द्र सुनार हुनुहुन्छ। आफ्नो जन्मथलो रोल्पामा आइसकेपछि हामी उहाँसँग भेटघाट भएका छौँ र उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छौँ। पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला, यो कुराकानीलाई जोड्न चाहन्छु। हजुर, चिटिक्क परेर आउनु भएको छ रबिन्द्र सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद छ खगेन्द्र सर। त्यसै गरी यति बेला हामीलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार टक्राउन चाहन्छु।
कसरी बितेका छन् दिनहरू आजभोलिका?
पक्कै पनि यहाँहरूलाई जानकारी छ, हामी कोरोनाको सङ्कटबाट गुज्रिरहेका छौँ र त्यसमा हाम्रो देश पनि अछुतो रहन सकिरहेको छैन र हामी देशवासी पनि अलग हुन सकिने अवस्था भएन र अहिले चाहिँ लकडाउन नभए तापनि अलिकति सङ्क्रमण बढिरहेको अवस्था छ, च्यापिरहेको अवस्था छ र त्यो हुँदाखेरि गाउँतिरै बस्ने क्रममा छु र गाउँतिरै बस्ने उकाली ओह्राली भन्ज्याङ चौतारीहरूमा वनपाखा डुल्ने घुम्ने।
हजुर। भनेपछि लकडाउनपछि काठमाडौँबाट घरतिर फर्किनु भएको छ।
हजुर हो, बसाइ काठमाडौँ गर्न लागेको धेरै लामो समय पनि भएको होइन र केही वर्ष लगभग पुग्न लागेको थियो तर बस्न दिएन। अब काठमाडौँमै बसेर नेपाली गीत सङ्गीतको बारेमा अथवा चाहिँ नेपाली लोकसङ्गीतको लागि केही गर्नुपर्छ, केही सिक्नुपर्छ भन्ने मनसायका साथमा त बस्यो, बस्न खोजियो, तर पनि अब अलिकति चिनापरिचय हुँदै थियो राजधानीसँग।
हजुर,
बिचमा यो कोरोनाको कारणले गर्दाखेरि गाउँ फर्किएको छ र आशा छ अब लगभग तिहारपछि फेरि पनि एउटा खालको माहौल सिर्जना हुनेछ र फेरि जोडिनेछौँ भन्ने चाहिँ लाग्छ।
यो कुरालाई जोडौँला रबिन्द्रजी, यहाँको थोरै बाल्यकालतर्फको जीवनलाई सम्झाउन।
बाल्यकाल सबैको आआफ्ना हुन्छन्, सबैको अलिकति सम्झन योग्य नहुन पनि सक्छ होइन।
हजुर।
मेरो बाल्यकाल एकचोटि स्मरण गर्नु पर्दाखेरि त्यही वनपाखामा उकाली ओह्राली भन्ज्याङ चौतारीहरू गर्दै मेलापात गर्ने क्रममै बित्यो भन्नाले रोल्पाकै यी माटोमा चाहिँ बित्यो।
कति सालमा जन्मिनु भयो यहाँ? हजुर हजुर।
र तपाईँले
रबिन्द्रजी चाहिँ सबैले नचिन्न सक्नुहुन्छ। यहाँको जन्म चाहिँ कति सालमा भयो, यहाँको बुबा आमा समग्र एकचोटि तपाईँको मुखबाटै जाओस् न त।
खासमा चाहिँ बुवा आमाको बैंसकै छोरो परियो, 2049 सालमा जन्मिएको हो
ए जेठो छोरो। हजुर।
र अहिले लगभग अब उमेर पनि ख्यालख्यालैसँग केही दशकहरू पार गर्ने र केही दशक नजिक नजिक पुग्ने अवस्थामा छ।
हामी कुराकानीलाई फेरि जोडौँला रबिन्द्रजी। तपाईँलाई मनपर्ने एकदम गाइरहौ जस्तो लाग्ने नेपाली गीत सङ्गीतका बजारमा आएका गीत एउटा गीत गाइदिनुहोस् न।
हुन्छ खगेन्द्र सर, म प्रयास गर्छु।
हजुर हजुर।
र पछिल्लो समयमा अलिकति बढी गुनगुनाउने गीत, मलाई अत्यन्तै छोएको गीत छ कामी दाई, हाम्रो खेम सेन्चुरी दाईले गाउनुभएको गीत।
खेम सेन्चुरीको
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्छन् सबले मलाई त्यही ठाउँमा, जातले पाको कामले पाको कामी दाईको छोरो, नलाम माया नलाम कसम
नै मेरो
मेरो मर्यो साइली, हे साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, हे साइली मसँगै रुन्छौ र मसँगै हाँस्छौ र।
साइले।
धन्यवाद।
मिठो आवाजको लागि धन्यवाद रबिन्द्रजी। गीतले वास्तवमा कतिको वास्तविकता बोल्यो तपाईँको जीवनमा?
यो गीत साँच्चीकै सामुदायिक हिसाबले पनि म पनि दलित समुदायकै एउटा व्यक्ति भएको हुनाले मलाई अत्यन्तै छोयो र ती गीतले बोलेका शब्दहरू अथवा चाहिँ त्यसमा भरिएका सङ्गीतहरू कतै मेरै लागि तयार भएका हुन् कि भन्ने महसुस पनि मैले गरेँ। र पछिल्लो समयमा अलि बढी गुनगुनाउँदै, कपडा धुँदै गर्दाखेरि, भाँडा मिच्दै गर्दाखेरि अथवा अरू अन्य काम गर्दै गर्दाखेरि मोबाइलमा सानो आवाज बनाएर सुन्ने गीत हो यो। र यसको लागि यति राम्रो सिर्जनाको लागि, यति मिठो सिर्जनाको लागि खेम सेन्चुरी दाईलाई पनि यो मिडियाबाट सम्झिनुपर्छ, यदि सम्झिएन भने अन्याय हुन्छ जस्तो लाग्छ।
जस्तो कि यो गीतले भनेको छ नि रबिन्द्रजी, समाजमा विभेद अझै छन्, यो व्यवहार तपाईँको गाउँतिर चाहिँ, तपाईँको समुदायमा चाहिँ कतिको रह्यो, कतिको छ, के छ?
रोल्पा माओवादी जनयुद्धको उद्गम थलो हो र मेरो गाउँ सदरमुकामदेखि नजिकै गाउँ हो, यहाँहरूलाई पनि जानकारी छ।
हजुर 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 हजुर।
र सदरमुकामदेखि नजिकको गाउँ हुँदाहुँदै पनि केही त्यस्ता खालका
विकृति जस्ता। हजुर
अवस्थाहरू अथवा चाहिँ त्यस्ता खालका सोचहरू, त्यस्ता खालका चिन्तनहरू अथवा मानवीय समानता सद्भावना जुन हुन्छ त्यो त्यति बाक्लो मात्रामा मैले पाउँदिनँ। र रोल्पामा पनि रोल्पाका कैयौँ दूरदराजहरूमा अथवा कैयौँ गाउँहरूमा अझै पनि जातीय विभेदका घटनाहरू हामी सुन्न पाउँछौँ, पढ्न पाउँछौँ। यो दुःखद कुरा छ।
हजुर
र यो खेम सेन्चुरीले सिर्जना गर्नुभएको यो सिर्जनामा हाम्रो देशको धेरै कुना कन्द्राहरूमा दिनहुँ घटिरहने कुरालाई चाहिँ इङ्गित गरेर त्यसको भावमा डुबेर उहाँले चाहिँ सिर्जना गर्नुभएको छ।
हजुर
त्यसैले पनि मलाई छोयो र यो गीत चाहिँ त्यसरी बनेको छ।
हजुर। गाउनु। हजुर ठिक छ। अब फेरि कुरालाई जोडौँला रबिन्द्रजी, अर्को गीत गाउँ न फेरि। आम दर्शकले यति बेला तपाईँको गीत नै सुन्न चाहनु भएको छ।
फेरि यो दोस्रो मौका म कोसिस गर्छु दर्शकहरूको लागि।
हजुर
म त भुले तिम्रो बोलीमा, चरी भुल्यो काफलुमा, माछी भुल्यो खोलीमा, म त भुले तिम्रो बोलीमा, चरी भुल्यो काफलुमा, माछी भुल्यो खोलीमा, म त भुले तिम्रो बोली, आहो म त भुले तिम्रो बोलीमा, चरी भुल्यो काफलुमा, माछी भुल्यो खोलीमा, म त भुले बोली आहै म त भुले तिम्रो बोली, आहै म त भुले तिम्रो बोलीमा।
सही सही। कतिजनासँग बोल्नुभयो?
खै त्यो
ढाँट्न मिल्दैन है रविन्द्रजी आज।
गन्न पनि नसकिने, भन्न पनि नसकिने होइन, कतै जानेरै भुल्नुपर्ने, कतै नजानेरै भुल्नुपर्ने,
जीवन यसरी नै चल्छ होइन त?
त्यो विगत नकोट्याउँ भन्ने लाग्यो मलाई। हजुर,
जस्तो कि गीत मिठो हुँदाहुँदै पनि हामीले युट्युबमा रविन्द्रका फ्यानहरू धेरै छन् लाई, जस्तो कि रबिन्द्र सर्च गरेर रबिन्द्र सुनार सङ्घ भनेर हान्दाखेरि मात्रै केही तपाईँको दोहोरी पाउँछौ, तर तपाईँका एल्बमहरू कम पाउँछौ, यो के हो खासमा?
अब हजुरले भने जत्तिकै मेरा फ्यान फलोवर्सहरू छन् भन्ने त मलाई लाग्दैन, किनकि अझै पनि साधनामै छु र सङ्गीत भनेकै साधना हो जस्तो लाग्छ।
आहा, हजुर हजुर
र साधना गर्दै जाँदाखेरि, साधना गरिरहँदाखेरि जति पनि आफन्तहरू, जति पनि सङ्गीत प्रेमी, लोकगीत प्रेमी, लोकदोहोरी प्रेमी व्यक्तित्वहरू, श्रोता दर्शकहरू हुनुहुन्छ, उहाँहरूसँग सृजनालाई सङ्ग्रहित गर्ने, रेकर्डिङ गर्ने भन्ने कुरामा चाहिँ त्यति जोड दिन नपाए तापनि लाइभ कार्यक्रमहरूमा चाहिँ अब अलिकति चासो लाग्ने गर्छ।
हजुर।
र
तर रविन्द्रजी, लाइभ गाएर मात्रै कलाकार त बन्न गाह्रो होला नि त, के कस्तो लाग्छ हजुरलाई?
यो आफ्नो विचार धारणा हुँदो रहेछ खगेन्द्र सर, होइन।
हजुर हजुर।
म फेरि एउटा मान्यता के राखेँ भनेपछि पहिले साधना गरौँ, फिल्डमा हामी खट्यौँ, होइन, र कुनै पनि सिर्जनालाई अलिकति न्यायोचित ढङ्गले प्रस्तुत गर्न सक्ने एउटा हैसियत बनाऊ र त्यो बनाइसकेपछि बल्ल चाहिँ गरौँ भन्ने एउटा मेरो व्यक्तिगत धारणा रह्यो। सङ्ख्यात्मक भन्दा पनि गुणात्मक तरिकाले श्रोता दर्शकलाई छुने खालको, जस्तै मैले अहिले खेम सेन्चुरी दाईको यो गीत गाएँ, मलाई छोयो, मेरो समुदायसँग मेल खाने खालका शब्दहरू पाएँ।
गुणात्मक दिन सक्नुहुन्छ नि त अब त, तर किन?
अब गर्नुपर्छ भन्ने हिसाबले काठमाडौँ झरेर बसेको।
हजुर हजुर।
अब काठमाडौँ झरेको केही वर्षहरू नपुग्दै अलिकति चिना परिचय हुँदा बित्तिकै फेरि यो प्राकृतिक रूपमा अलिक समस्या आइदियो र फेरि गाउँ फर्किएका छौँ र जोडिनुपर्छ भन्ने लाग्छ।
जस अब हजुर समस्या आइदियो। अब जस हामीले छिट्टै नै तपाईँका एल्बमहरू पाउन सक्छौँ हामी आशा गरौँ, होइन त?
आशा गरौँ अब यहाँहरू जस्तो मिडियाकर्मीहरूको साथ, होइन, त्यसपछि
हजुर, दर्शक श्रोताको माया।
मलाई हेरिराख्नुहुने दर्शकहरू, सुनिराख्नुहुने श्रोताहरू को चाहिँ सल्लाह सुझाव अनि प्रतिक्रियामा भर पर्ने कुरा रहने रहेछ र अब जे पनि प्राविधिक रूपमा पनि साथ र सपोर्ट हुनुपर्दो रहेछ।
आहा, हजुर। जस्तो कि रोल्पामा जन्मिनु भयो, रोल्पाबाट रविन्द्रलाई अगाडि जानुपर्छ है भनेर गीत सङ्गीतमा तपाईँ होमिनु भएको छ होइन? ब्याक सपोर्ट हुन्छ नि यो समाज, यो रोल्पा जिल्लाका कलाप्रेमीहरूले कतिको गर्छन्, कतिको गर्नुहुन्छ?
रोल्पाबाट धेरैको सल्लाहलाई आत्मसात गरेर म काठमाडौँ झरेको हुँ र रोल्पाका लिबाङमा हुने थुप्रै खालका कार्यक्रमहरूमा मेरो सहभागिता रहन्थ्यो र कुन प्रकृतिको कार्यक्रम छ र त्यो कार्यक्रममा कस्ता खालका शब्दहरू सुहाउँछन् अथवा कुन गीत गाउँदा त्यहाँ उचित हुन्छ भन्ने कुरालाई मध्यनजर गर्दै मैले कार्यक्रम साना ठुला नभनिकन मैले सबै कार्यक्रममा सहभागिता जनाएँ र रोल्पाको सदरमुकाम लिबाङमा केही वर्षहरू बिताइयो र केही वर्षहरू बिताएर अब थुप्रै थुप्रै दर्शकहरू, मेरा शुभचिन्तकहरू, आफन्तहरू अथवा चाहिँ दर्शककै रूपमा चाहिँ उभिएर मलाई हेरिसकेपछि त्यो भिडबाट केही सङ्ख्याका चाहिँ व्यक्तित्वहरूले तपाईँको प्रतिभाबाट थोरै मलाई प्रभाव पर्यो, म प्रभावित भएँ, तपाईँ रोल्पामा अब धेरै बसाइ नगर्दा उचित हुन्छ, तपाईँ ठाउँमा जानुपर्छ, कला हो, ती सुझावहरू नआएका होइनन् र आएर ती सुझावलाई पनि हो कि क्या हो त, जानुपर्छ कि क्या हो त, सङ्घर्ष गरौँ कि दुःख गरौँ कि मेहनत गरौँ कि भन्ने हिसाबले चाहिँ काठमाडौँ झरेको हो।
हजुर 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 भन्ने सुझाव आइसकेपछि काठमाडौँ जानुभयो। हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यमा छ, एउटा गीत सुन्छौँ, त्यसपछि हामी अन्तिम चरणमा केही छोटा कुराकानी गरौँला है।
हुन्छ, अब अन्ततिर आउँदै गर्दाखेरि मैले पनि एउटा गीत रेकर्ड गरेको छु, त्यो गीतलाई चाहिँ म गुनगुनाउन चाहन्छु, दर्शकहरूले सुनेर साथ दिनुहुनेछ।
हजुर, ए हजुर, ओके, हस्,
अब अलिकति सुन्ने मात्र होइन, हेर्न मिल्नेसम्म पनि भएको छ, भिडियो पनि बनेको छ।
ए भनेपछि तपाईँको नाम युट्युबमा सर्च गर्दाखेरि आउँछ नि?
त्यो आउँछ, सुनार दाईको सुन भन्ने एउटा गीत बनेको छ, जसमा चाहिँ शब्द मैले आफैले लेखेपछि हाम्रो अमर रोका मगर सर काठमाडौँमा हुनुहुन्छ, उहाँले सङ्गीत भरेपछि शान्ति दिदीले मैले गाएपछि गीत जस्तै जस्तै बनेको छ।
ओके। हजुर हजुर। आहा। ए हजुर।
र अब भिडियो पनि गाउँमै खिचिएको छ, रोल्पाकै कुनै गाउँमा खिचेर दर्शकको माझमा चाहिँ राख्ने एउटा समय अवसर मौका मिलेको छ।
ए हजुर। अवसर। हजुर।
त्यसैले गर्दाखेरि म आफ्नो गीत चाहिँ थोरै गाउँछु।
आहा आहा।
म अलिकति वियोगान्त गीतहरू, सिरियस गीतहरू गाउन रुचाउने मान्छे, त्यसो भए हुनाले पनि त्यस्तै खालको गीत छ, म सुनाउँछु।
ओके। हस् हस् हस्।
मन जुते मित बन्दो रहेछ, माया छुटे गीत बन्दो रहेछ, सुनार दाईको सुन, सुनार दाईको सुन, हजुर सुनार दाईको सुन, के लाउन सक्थे र बैगुनीलाई गुण। एकजना साथी हुनुहुन्थ्यो, अब उहाँको चाहिँ वास्तविक जीवनसँग मेल खाने खालको एउटा कथा उहाँले मलाई सुनाउनु भयो। यसको आधारमा चाहिँ एउटा गीत बनाउनुहोस् भन्ने कुरा चाहिँ गरिसकेपछि मैले त्यसरी लेखेर उहाँलाई
ए अर्को साथीको अनुभवलाई गीत बनाएर लेख्नु भएको छ।
हजुर त्यसरी लेखेको थिएँ, बनाएको थिएँ र बनाइसकेर गायौँ हामीले।
हजुर
अनि गाइसकेपछि भिडियो बनाएर अहिले चाहिँ युट्युबमा छ र यहाँहरूले चाहिँ यो गीत मन परेको खण्डमा हेर्न सक्नुहुनेछ खोजेर।
हजुर। ए हजुर, पक्कै पनि हेरिदिनुहुनेछ, प्रतिक्रिया दिनुहुनेछ होइन। अब हामी कार्यक्रमको लगभग अन्तमा छौँ रविन्द्रजी।
हजुर,
धेरै कुराहरू थिए बाँकी, धेरै कुराहरू छन्, छोटो समयमा धेरै कुराहरू समेट्ने हामीले प्रयास त गर्छौँ, तैपनि त्यो पुगेकै हुँदैन कि। अब के छ, मैले सोध्न भुलेका तपाईँलाई भन्न मन लागेका कुरा केही छन् भने छोटकरीमा।
धन्यवाद छ खगेन्द्र सरलाई।
हजुर।
अब हुन त मान्छेका कथा आफ्नै हुन्छन् र ती कथाहरूलाई तपाईँले सोधेर सकिने कुरा पनि हुन्न र मैले बताएर भन्न साध्य पनि हुन्न, तर चाहिँ आजको श्रृङ्खलामा आजको लागि जुन समय छुट्याउनु भयो यसमा आउने कुराहरू जति आएका छन्, सोध्ने कुराहरू सोध्नु भएको छ, दर्शक बाँकी कुरा चाहिँ दर्शकको हातमा, श्रोताहरूको हातमा हुन्छ।
भनेर। हजुर हजुर। अन्तिममा यो नेपाली आवाज टिभी र राष्ट्रिय टेलिभिजन हेरिरहनु भएको छ दर्शकहरूले, तपाईँलाई यतिन्जेलसम्म हेर्नु भएको छ, के भन्नुहुन्छ?
अन्तमा अब यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकहरू यहाँहरू हुनुहुन्छ र त हामी छौँ, नेपाली बजार छ, नेपाली गीत सङ्गीत छ। त्यसैले गर्दाखेरि यहाँहरूले आज हाम्रो भिडियोलाई हेर्नुभयो र हेरिसकेपछि कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया पनि पक्कै आउनेछ, दिनुहुनेछ भन्ने आशा गरेको छु।
पक्कै पनि, पक्कै पनि। हजुर हजुर।
र
र रबिन्द्र सुनार गीत सङ्गीतमा लागेको व्यक्तित्व हो, त्यसैले दर्शकहरूको श्रोताहरूको माया चाहिन्छ होइन त?
अवश्य हो हो हो,
त्यही नै हो। हस्, व्यस्त समय थियो तपाईँको होइन, हामीले रबिन्द्र सर भनेर फोन गऱ्यौँ, नाइ भन्नु भएन। यो समयको लागि धेरै धेरै धन्यवाद छ रबिन्द्र सर।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ नेपाली आवाज टिभी र राष्ट्रिय टिभीलाई, जसले म लकडाउनपछि गाउँ आएको थिएँ र गाउँमै कुटो कोदाली गरिरहेको मान्छेलाई यसो सम्पर्कमा बोलाएर लिबाङ बजारमा झारेर होइन, अनि दुई चारवटा शब्दहरू बोल्ने एउटा मौका दिनुभयो, जसको लागि तपाईँको मिडिया मात्र होइन, हामी सबैको मिडियालाई धेरै धेरै धन्यवाद।
हत्तपत्त होइन? हजुर। हस् हस्। हजुर, यतिन्जेलसम्म हामीसँग हुनुहुन्थ्यो रबिन्द्र सुनार, जो गीत सङ्गीत क्षेत्रमा आफ्ना सृजनशील यात्राहरूलाई चलाउने कोसिस गरिरहनु भएको छ। धेरै गीत सङ्गीतमा आवाज नदिए तापनि आवाज मिठो छ र दमदार छ। आज उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ। धेरै कुराहरू छन् उहाँका जीवन जगतका बारेमा, कम कुराकानी गरेका छौँ आज हामीले। गीत सङ्गीतको सेरोफेरोमा रहेर, गीत सङ्गीतभित्रै रहेर हामीले कुराकानी गर्ने प्रयास र प्रयत्न गऱ्यौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। अर्को कलाकारसँग कुराकानी ल्याउनुपर्छ भन्ने जतिले लेख्नुहोला कमेन्टमा, अनि हामी त्यही अनुरूप कार्यक्रमलाई ल्याउनेछौँ। हस् त, यतिन्जेलसम्म हेर्नुभयो सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ र क्यामेरामा साथ दिनुहुने भुवन थापा सरलाई पनि धेरै धेरै धन्यवाद। र आजको पाहुना हाम्रो गायक रबिन्द्र सुनारलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सब सम्पूर्ण दर्शकहरूलाई पनि फेरि पनि सम्झिँदै हामीलाई लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न र छेउमा आइरहेको त्यो सब्सक्राइब लेखेको बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।